सब्स्क्राइब गर्नुहोस् टेक प्रकाशलाई नयाँ ह्याकिङको भिडियो सबभन्दा अगाडि हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोस्।
हेलो गाइज, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। गाइज, यो भिडियोमा म तपाईहरुलाई कसरी आफ्नो युट्युब च्यानलको लागि एप्स बनाउने र पर्सनल एप्स बनाउने बारेमा बताउँछु। गाइज प्लिज गाइज, यदि यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि मलाई सपोर्ट गर्नुहोला। गाइज, आफूले आफ्नो पर्सनल एप्स बनाएर तपाईले आफ्नो युट्युब च्यानलको लागि डिस्क्रिप्सनमा आफ्नो my apps भनेर लिङ्क दिन सक्नुहुन्छ। गाइज, यो मोबाइलबाट नै बनाउन सकिन्छ। गाइज, यो मोबाइलबाट एकदम राम्रो अनि फेसबुकको लागि पनि आफ्नो बनाउन सकिन्छ। ओके गाइज, यदि यो भिडियो मन पर्यो भने प्लिज सब्स्क्राइब गर्नुहोला। Thank you for watching this video.
Okay guys, first तपाईले यो केचवेयर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहुन्छ। गाइज, मैले यसको लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु। गाइज, तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। ओके गाइज, अब तपाई डाउनलोड गर्नुहोस्, म यसलाई ओपन गर्छु। ओके, मैले अलरेडी डाउनलोड गरेको हिसाबले म ओपन गर्छु। यसलाई ओपन गरेँ गाइज। ओपन गरेपछि यसरी ओपन हुन्छ। यसको होम पेज हेर्नुहोस्। ओके गाइज, यसपछि एक्सपोजमा क्लिक गर्नुहोस्। ओके गाइज, यसपछि एक्सपोज गरेपछि न्यू प्रोजेक्टमा गाइज अब तपाईले आफ्नो एप्लिकेसनको नाम लिन सक्छ। नाम के हो मेरो? Tech Prakash. Okay guys, advance level अनि एडभान्स यो .com। Guys, यसमा युट्युब लेख्ने। नयाँ प्रोजेक्टमा आफ्नो स्पेस नदिएर आफ्नो प्रोजेक्टको नाम के हो? टेक प्रकाश। स्पेस नदिएर। ओके गाइज, त्यसपछि क्रिएटिभमा गाइज, क्रिएटिभमा त्यसपछि यता हेर्नुहोस्, यसको यस्तो छ। ओके गाइज, यसपछि जस्तो म गर्छु त्यस्तै गर्नलाई तपाईँले मलाई हेर्नुहोस्, मलाई फलो गर्नुहोस्। गाइज, फर्स्टमा यो वाला टिप्नुहोस्। त्यसपछि गाइज यो पछि अब चारवटा बटन लगाउनु प्रथम। गाइज, यता हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा अनि चारवटा। ओके गाइज, फाइनली चारवटा। ओके गाइज, अब यसलाई एडिट गरौँ। गाइज, एडिट गर्दाखेरि यता हेर्नुहोस्, टेक्स्ट, यहाँ टेक्स्ट के गर्नु होला? होम, के होम। ओके गाइज, होममा त्यसपछि होममा गरेर साइज कति राख्नु होला? 16 साइज। त्यसपछि टेक्स्ट कलर के छ? ब्ल्याक ठिक छ। ओके गाइज, ब्ल्याक ठिक छ। त्यसपछि गाइज टेक्स्ट गरेपछि ब्याकग्राउन्ड के? फर्स्टमा guys background yellow colour राम्रो छ होला। ओके गाइज, मैले येलो गरेँ, येलोमा क्लिक गर्नुहोस्। ओके गाइज, यो ब्याक गर्नुहोस्। गाइज, त्यसपछि सेकेन्डवालालाई एडिट गर्नुहोस्। सेकेन्डवाला पनि त्यस्तै गरेर सब लिङ्क सिङ्क दिइसक्यौँ अनि सब बनाइसक्यौँ। फर्स्ट माथिको होम डिजाइन गरिसक्यौँ। गाइज, यो गरेपछि तपाईँले फेसबुकमा अब त्यसपछि यो वालामा क्लिक गर्नुहोस्। ओके गाइज, यसमा क्लिक गरेर त्यसपछि यसको प्रोपर्टी, यसमा गाइज यसमा तपाईँले पेन्डिङ, यो पेन्डिङमा 0 राख्नुहोस्। ओके गाइज, यो पेन्डिङमा 0 राख्नुहोस्। यता हेर्नुहोस्, यहाँ 0 0 गाइज, 0 गरेपछि त अनि यो फर्स्टमा के छ? लेआउट मिडलमा योमा नर्मल गरिदिनुहोस्। ओके गाइज, ब्याक गरिदिनुहोस्। ओके गाइज, यो यस्तो ब्याक भइसक्यो। ओके गाइज, त्यसपछि वेब भ्युअरलाई यसमा इन्क्लुड गर्नुहोस्। ओके गाइज, इन्क्लुड गरेपछि त्यसपछि अब लोजिकको काम गरौँ। ओके गाइज, लोजिकको काम गर्नलाई ओन क्रिएटमा क्लिक गर्नुहोस्। गाइज, ओन क्रिएटमा गरेपछि यता हेर्नुहोस्, यस्तो यहाँ अप्सन टुल्सहरू देखाला। ओके गाइज, भ्युअरमा क्लिक गर्नुहोस्। गाइज, यहाँ तपाईँ हेर्नुहोस्, वेब भ्युअर अपलोड URL खोज्नुहोस्। ओके गाइज, म खोज्दैछु। यता हेर्नुहोस् गाइज, मैले भेटाइसकेँ। गाइज, यता हेर्नुहोस् गाइज, यसपछि यो पछि तपाईँले यसमा आफ्नो युट्युबको होम पेजको लिङ्क दिनुहोस्। ओके गाइज, लिङ्क पनि दिएँ। त्यसपछि यो गरेर त्यसपछि यहाँ क्लिक गर्नुहोस्। ओके गाइज, अब हेर्नुहोस्, अब गरेपछि सब गरिसके ब्याक गर्नुहोस्। ओके गाइज, ब्याक गरेपछि अब फेरि हामीले नयाँ इभेन्ट एड गरौँ। के को लागि? जस्तै भिडियो क्लिक गरेपछि त्यो भिडियो प्ले हुँदाखेरि पछाडि ब्याक गर्न मन लागेपछि ब्याक हुनको लागि। ओके गाइज, त्यसको लागि योमा क्लिक गर्नुहोस्। गाइज, यसपछि यहाँ हेर्नुहोस्, त्यही अघि नैको प्रोसेस भ्युअरमा जानुहोस्।
गाइज यहाँ अब भ्युअर गो ब्याकवाला खोज्नुहोस्, viewer go back. Okay guys, viewer go back. Guys यता हेर्नुहोस्, मैले भेटाएँ कि viewer go back. Okay guys, viewer go ब्याकमा पनि क्लिक गर्नुहोस् अनि क्लिक गर्नुहोस्। ओके गाइज, त्यसपछि ब्याक हुनुहोस्। गाइज अब तपाईँले बोथम टूमा के दिनुहुने, तपाईँले फेसबुकको लिङ्क दिनुहोस् आफ्नो उसमा, उसको फेसबुकको लिङ्क। ओके गाइज, यस्तै गर्नुहोस्, भ्युअरमा क्लिक गर्नुहोस्। ओके गाइज, यहाँ गरेपछि त्यही युआरएल अघि नैको वेब भ्युअर युआरएल खोज्नुहोस्। ओके गाइज, म हेर्दैछु वेब भ्युअर युआरएल।
कब काइमा कतै भने तलमा चला फर्स्ट
यता हेर्नुहोस् guys, web viewer URL. Okay guys, यसमा क्लिक गर्नुहोस् अनि ब्याक जानुहोस् आफ्नो फेसबुक। यहाँ तपाईँले आफ्नो फेसबुकको, ओके गाइज, यहाँ हेर्नुहोस्, पेस्ट गर्नुहोस् यहाँ जो कपी गर्नुभएको थियो। गाइज पेस्ट गरेर सेभ गर्नुहोस् अनि सेभ गरेर यसको पनि 1। ओके गाइज, अब हेर्नुहोस् गाइज, अब यो पुरा कम्प्लिट भइसक्यो। अब यसलाई ब्याक गर्नुहोस्। ओके गाइज, ब्याक गरिसकेपछि अब रन गर्नुहोस्। रन गरेर हेरौँ हाम्रो एप्लिकेसन बनिसक्यो। Okay guys, run गरौँ अब। ओके गाइज, यो हेरौँ रन हुँदैछ। नो थ्याङ्क्समा क्लिक गर्नुहोस्। ओके गाइज, यता हेर्नुहोस् हाम्रो एप्लिकेसन कम्प्लिट भइसकेको छ। यो लोडिङ हुँदैछ। अब हेर्नुहोस् गाइज, हामी ओपन गरेर हेरौँ हाम्रो एप्लिकेसन कस्तो देखिन्छ होला अनि कस्तो होम पेज आउँछ। गाइज यदि तपाईँलाई केही प्रब्लम भएपछि यो बनाउँदा प्लिज कमेन्ट गर्नु होला। यदि कमेन्ट गरेर मैले नभएपछि मलाई कल गर्नु होला, म आफ्नो नम्बर दिन्छु। Okay guys, getting ready to build भन्दैछ।
म रुन लागेको थिएँ भनेर
ओके गाइज, यो भइसक्यो हाम्रो एप्लिकेसन। यता हेर्नुहोस्, यो रन हुँदैछ, अब इन्स्टल हुँदैछ। ओके गाइज, फाइनली हाम्रो एप्लिकेसन भइसक्यो। यता हेर्नुहोस् गाइज, हाम्रो एप्लिकेसन भइसक्यो। अब हामी इन्स्टल गरौँ।
कर कर लिएर
ओके गाइज, अब सिधा ओपन गरौँ।
होइन
गाइज हेर्नुहोस्, हाम्रो एप्लिकेसन ओपन भइसकेको छ।
मेरो होइन
ओ my God, यता हेर्नुहोस् गाइज हाम्रो एप्लिकेसन। यता हेर्नुहोस् मेरो home page. Oh my god guys, this is my application. यता हेर्नुहोस् गाइज, मेरो एप्लिकेसन यो भइसक्यो। यता हेर्नुहोस् वेबसाइट, तपाईँको पेजको लिङ्क दिन सक्नुहुन्छ, तपाईँले वेबसाइटको लिङ्क दिन सक्नुहुन्छ अनि पेज, वेबसाइट, फेसबुक। गाइज यसबाट यता हेर्नुहोस् होम भयो, तपाईँले सब्सक्राइब भिडियो हेर्न सक्नुहुन्छ अनि युट्युबमा सर्च गर्न सक्नुहुन्छ। अनि गाइज तपाईँले फेसबुक पनि यहीँबाट चलाउन सक्नुहुन्छ। यता हेर्नुहोस् फेसबुकको आफ्नो फेसबुकको लिङ्क दिन सक्नुहुन्छ अनि पेजको लिङ्क।
थाले भनेको रुन त आइगयो मान्छे
यता हेर्नुहोस् गाइज। ओके गाइज, यो मेरो एप्लिकेसन हो। गाइज यदि यो भिडियोलाई मन पऱ्यो भने तपाईँलाई प्लिज सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई। जस्तो प्रब्लम भयो भने प्लिज गाइज मलाई सोध्नु होला, म तपाईँलाई हेल्प गर्नेछु always. Okay guys, thank you for watching this video.
यहाँ त म रुन लागेको थिएँ भनेको, यहाँ त रुन थाल्यो भने त रोयो हो कि रोयो भनेको, म रुन लागेको थिएँ।